पैसा हालिदिन्छ, त्यसैबाट अलिअलि कार्ड रेटेर निकाल्ने हो, अरू त्यसमा त मेरो अहिलेसम्म खाता पनि छैन। अब त्यसपछि छोराको नाममा 1.5 करोडको चेक छ भनिसकेपछि उसले त्यो लिएको पनि छैन, त्यो साटेको पनि छैन, उसलाई जानकारी पनि छैन, सम्बन्धित मान्छेलाई उसले चिन्दा पनि चिन्दैन।
यसको
यो 4 वर्ष अगाडिको छ, 4 वर्ष अगाडिको चेक त्यो चाहिँ नि हामीसित पनि छैन, त्यो ब्याङ्कमा साटियो साटियो थाहा पनि छैन। त्यो पो बुझेर छाप्नुपर्छ। मान्छेलाई पत्रिकामा लेख्दैछ, मिडियामा लेख्दैछ त गाह्रो हुन्छ।
नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा आफू विरुद्ध पक्राउ पुर्जी जारी गरेको बारे जानकारी नभएको बताएका छन्।
त्यहाँ सुने, मलाई त्यति थाहा छैन होइन। अब मलाई पनि आश्चर्य लागिरहेछ। अब जहाँसम्म यो भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन, संलग्नता पनि छैन।
बुधबार दिउँसो जिल्ला अदालत काठमाडौँले प्रतिनिधि सभा समेत रहेका रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको घटनामा रायमाझीको पनि सम्बन्ध देखिएकाले काठमाडौँ जिल्ला प्रहरी परिसरले अदालतबाट पक्राउ पुर्जी मागेको थियो। पक्राउ पुर्जी जारी भएपछि प्रतिक्रिया दिँदै रायमाझीले भनेका छन्, नक्कली शरणार्थी प्रकरणबारेमा मलाई त्यति थाहा छैन। यो कुरा सुनेर मलाई पनि आश्चर्य लागेको छ। उनले भने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर लैजाने विषयमा मेरो कुनै किसिमको संलग्नता छैन। बरु उनले आफू मन्त्री भएको बेलामा भुटानी शरणार्थी समस्या समाधानमा पहल गरेको बताएका छन्। भुटानी शरणार्थी समस्या समाधानमा हामीले काम गरेका थियौँ। सरकारमा हुँदा हामीले 3वटा निर्णय गरेका थियौँ। उनले भने, भुटानी शरणार्थीहरूलाई दीर्घकालीन समस्या हल गर्न गर्ज गरिएका सिर्जनाको प्रयत्न गर्ने कुरा भएको थियो। उनले 5 करोडभन्दा धेरै ठगी प्रकरणमा जोडिएको विषयमा दुईजना व्यक्तिसँग घुम्न गएको बाहेक अरू कुनै साइनो नरहेको पनि बताएका छन्। मैले दुईजना मान्छेलाई चिन्थे, घुम्न जाने नाममा गएका हौँ। ती चिनेका मान्छेहरूसँग घुम्न जाँदा फोटो खिचेको हो। उनले भने, त्यसबेला मेरो छोरा सन्दीपको नाममा 1.5 करोडको चेक काटेको रहेछ। त्यसपछि मेरो छोराको नाम 1.5 करोडको चेक काटेको कुरा आएको थियो। चेक खारेज हुन्छ भन्ने पनि थाहा भएको थिएन। उनले उक्त चेक अहिलेसम्म नसाटिएको पनि बताएका छन्। मेरो छोराको नाममा लिएको चेक अहिलेसम्म साटिएको छैन। उनले भने, म मन्त्री हुँदा मेरो नाममा सरकारले खाता खोलिदिएको थियो। त्यही एभरेस्ट बैङ्कको खाता चलाइरहेको छु। अरू कुनै खाता पनि मसँग छैन।
थाहा त्यसमा भने भए के बोल्ने पर्ने धेरै कुरो गर्नु।
हजुर,
आज विषयमा जुन पक्राउ पुर्जी जारी भएको भन्ने विषयमा के हो हजुरले के
मैले पनि त्यहाँ सुने, मलाई त्यति थाहा छैन होइन। अब मलाई पनि आश्चर्य लागिरहेछ। अब जहाँसम्म यो भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन, संलग्नता पनि छैन, रहने पनि छैन। जहाँसम्म यो भुटानी शरणार्थीहरूलाई समाधान, दीर्घकालीन समस्या समाधान गर्ने भन्ने विषय हो, यो हामीले हिजो पनि कोसिस गरेको, अहिले पनि गर्छौँ र भोलि पनि गर्छौँ। हामीले भुटानी शरणार्थीको दीर्घकालीन समस्या हल गर्ने विषयमा हामी सरकारमा छँदा सायद ठ्याक्कै डेट त मलाई थाहा भएन, हामीले 3टा निर्णय गरेका छौँ, तर त्यो पास भएर गएन। त्यो एउटा के थियो भनेदेखि भुटानी शरणार्थीहरूलाई यो दीर्घकालीन समस्या हल गर्नको लागि पहिलो कुरा नेपालमा जुन ठाउँमा भुटानी शरणार्थी बसेका छन् त्यसको लागि जबको लागि, रोजगारीको लागि प्रयत्न गर्ने त्यहाँ बसोबासको लागि। दोस्रो कुरा भुटानी शरणार्थीहरूलाई भुटानमा फर्काउनलाई डिप्लोमेटिक किसिमले पहल गर्ने। तेस्रो कुरा या त्यो पनि भएन भने अरू तेस्रो मुलुकमा लानको लागि पनि सम्बन्धित मुलुकसँग कुराकानी गर्ने भन्ने यति मात्रै सैद्धान्तिक कुरा छ।
तर तपाईँहरूको नाममा त पुर्जी काटिसक्यो भन्ने आएको छ त मिडियामा, के हो भन्ने त्यो?
त्यो त जानकारी छैन, अब कहाँबाट पुर्जी काट्ने हो?
तपाईँहरूको बाउ छोराको नाममा।
जस्तो मान्यज्यू त यो
तर एकचोटि कान्तिपुरले जो पत्रिकामा त्यही त मैले भन्दैछु, दुईवटा मेरो फोटासहित जो केही मैले दुईजना मान्छेलाई चिन्थेँ, मैले कान्तिपुरमा पनि भनेको छु।
1.5 करोडको चेकका कुराहरू पनि आएका छन्।
ती चिनेका मान्छेहरूले एकपटक चाहिँ नि घुम्न जाने नाममा हामी घुम्न गइयो, फोटासोटा पनि खिचाइयो। अब त्यो फोटो खिचाएर चाहिँ नि अब त्यो ब्ल्याकमेलिङ होला भने त थाहा त भएन।
मानव तपाईँहरूसित मैले फोटो खिचाएँ, कसैले गएर चोर दियो अथवा मान्छे माऱ्यो भने त मैले जिम्मा लिएको त भएन। त्यो फोटो खिचाएँ। त्यसपछि मेरो छोराको नाममा हुँदा सन्दीप रायमाझी अरू पनि छन्, मेरो छोरा सन्दीप रायमाझी होजो भनौँ ल, सन्दीप रायमाझीको नाममा 1.5 करोडको चेक भन्ने कान्तिपुरले मेरो फोटा सम्बन्धित व्यक्तिहरू 5 जना मध्ये मैले 2 जना चिन्थेँ, 3 जनालाई त्यहीँ गएर परिचय भयो। अब घुम्न जाने नाममा गइयो, पहिलेदेखि परिचय पनि छ, चिनजान थियो होला भन्ने भयो गइयो। पछि त्यो मेरो छोराको नाममा 1.5 करोड चेक काटेको र त्यसपछि मेरो फोटा चाहिँ राखिदियो होइन। त्यसपछि मैले भने कि मैले कान्तिपुरलाई अर्को दिन सोधेँ, भाइ तिमीहरूले चाहिँ नि यो चेक यो 4 वर्ष अगाडिको छ, 4 वर्ष अगाडिको चेक त्यो चाहिँ नि हामीसित पनि छैन, त्यो ब्याङ्कमा साटियो साटियो थाहा पनि छैन, त्यो पो बुझेर छाप्नुपर्छ। मान्छेलाई पत्रिकामा लेख्दैछ, मिडियामा लेख्दैछ त गाह्रो हुन्छ नि।
ठिक छ मान्यज्यू, त्यसो भए तपाईँको कुनै संलग्नता छैन त्यसमा।
सुन सुन त्यो चेक चाहिँ नि 4 महिना 4 वर्ष पहिलादेखि पहिला काट्यो चेक, कसैले गोजा राख्यो कि झोला राख्यो कि कोठा राख्यो कि कहाँबाट त्यो बरामद भयो थाहा छैन। त्यो नाममा चाहिँ के छ भनेदेखि त्यो त मलाई त्यो पनि थाहा थिएन कि 4 महिनामा 6 महिनामा कतिमा त्यो चेक त्यो खारिज हुन्छ अथवा भनौँ न त्यसको डिस्क्वालिफाइड हुन्छ भने मलाई त्यो पनि थाहा थिएन होइन। भाइ कतिमा थाहा हुन्छ यो पनि अहिले पनि थाहा छैन। मेरो चेक भन्नुहुन्छ भने एउटा सरकारले काटिदिएको एउटा ब्याङ्क के अरे यो एउटा ब्याङ्कमा चाहिँ खाता खोलिदिएको छ सरकारले, एभरेस्ट ब्याङ्कमा खाता खोलिदिएको छ, त्यसबाट पैसा हालिदिन्छ, त्यसैबाट अलिअलि कार्ड भेटेर निकाल्ने हो, अरू त्यसभन्दा मेरो अहिलेसम्म खाता पनि छैन। अब त्यसपछि छोराको नाममा 1.5 करोडको चेक छ भनिसकेपछि उसले त्यो लिएको पनि छैन, त्यो साटेको पनि छैन, उसलाई जानकारी पनि छैन, सम्बन्धित मान्छेलाई उसले चिन्दा पनि चिन्दैन।
यसको मतलब सन्दीपको नाममा फसाउन खोजेर चेक काटेको भन्ने लाग्छ यहाँलाई।
त्यो त के हो त्यो त हामीले अब फसाउनु खोज्यो के गर्नु खोज्यो त्यो त उहाँहरूको कुरा हो, हामीले जान्ने कुरा भएन। त्यसैले यसमा हाम्रो संलग्नता छैन। म अहिले काठमाडौँ जाँदैछु, त्यसको लागि बुझेर तपाईँहरूलाई बताउँछु है। धन्यवाद है।
कानुनलाई सहयोग गर्नु
सहयोग गरिन्छ, किन नगर्ने, कानुनलाई सहयोग गरिन्छ। अब यथार्थ कुरा त खुलिहाल्छ, त्यो थाहा हुन्छ है त।
थाहा त्यसमा भने भए के बोल्नै पर्ने धेरै कुरो गर्नु।
हजुर,
आज विषयमा जुन पक्राउ पुर्जी जारी भएको भन्ने विषयमा के हो हजुरले के
अब मैले पनि त्यहाँ सुने, मलाई त्यति थाहा छैन होइन। अब मलाई पनि आश्चर्य लागिरहेछ। अब जहाँसम्म यो भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन, संलग्नता पनि छैन, रहने पनि छैन। जहाँसम्म यो भुटानी शरणार्थीहरूलाई समाधान, दीर्घकालीन समस्या समाधान गर्ने भन्ने विषय हो, यो हामीले हिजो पनि कोसिस गरेको, अहिले पनि गर्छौँ र भोलि पनि गर्छौँ। हामीले भुटानी शरणार्थीको दीर्घकालीन समस्या हल गर्ने विषयमा हामी सरकारमा छँदा सायद ठ्याक्कै डेट त मलाई थाहा भएन, हामीले 3टा निर्णय गरेका छौँ, तर त्यो पास भएर गएन। त्यो एउटा के थियो भनेदेखि भुटानी शरणार्थीहरूलाई यो दीर्घकालीन समस्या हल गर्नको लागि पहिलो कुरा नेपालमा जुन ठाउँमा भुटानी शरणार्थी बसेका छन् त्यसको लागि जबको लागि, रोजगारीको लागि प्रयत्न गर्ने त्यहाँ बसोबासको लागि। दोस्रो कुरा भुटानी शरणार्थीहरूलाई भुटानमा फर्काउनलाई डिप्लोमेटिक सिमले पहल गर्ने। तेस्रो कुरा त्यहाँ त्यो पनि भएन भने अरू तेस्रो मुलुकमा लानको लागि पनि सम्बन्धित मुलुकसँग कुराकानी गर्ने भन्ने यति मात्रै सैद्धान्तिक कुरा छ।
तर तपाईँहरूको नाममा त पुर्जी काटिसक्यो भन्ने आएको छ त मिडियामा, के हो मान्यज्यू?
त्यो त जानकारी छैन, अब कहाँबाट पुर्जी काट्ने हो।
तपाईँहरूको बाउ छोराको नाममा
जस्तो मान्यज्यू त यो
तर एकचोटि कान्तिपुरले जो पत्रिकामा त्यही त मैले भन्दैछु, दुईवटा मेरो फोटासहित जो केही मैले दुईजना मान्छेलाई चिन्थेँ, मैले कान्तिपुरमा पनि भनेको छु, ती चिनेका मान्छेहरूले एकपटक चाहिँ नि घुम्न जाने नाममा हामी घुम्न गइयो, फोटासोटा पनि खिचाइयो।
1.5 करोडको चेकका कुराहरू पनि आएका छन्।
अब त्यो फोटो खिचाएर चाहिँ नि अब त्यो ब्ल्याकमेलिङ होला भने त थाहा त भएन। मानव तपाईँहरूसित मैले फोटो खिचाएँ, कसैले गएर चोर दियो अथवा मान्छे माऱ्यो भने त मैले जिम्मा लिएको त भएन। त्यो फोटो खिचाएँ। त्यसपछि मेरो छोराको नाममा हुँदा सन्दीप रायमाझी अरू पनि छन्, मेरो छोरा सन्दीप रायमाझी होजो भनौँ ल, सन्दीप रायमाझीको नाममा 1.5 करोडको चेक भन्ने कान्तिपुरले मेरो फोटा सम्बन्धित व्यक्तिहरू 5 जना मध्ये मैले 2 जना चिन्थेँ, 3 जनालाई त्यहीँ गएर परिचय भयो। अब घुम्न जाने नाममा गइयो, पहिलेदेखि परिचय पनि छ, चिनजान थियो होला भन्ने भयो गइयो। पछि त्यो मेरो छोराको नाममा 1.5 करोड चेक काटेको र त्यसपछि मेरो फोटा चाहिँ राखिदियो होइन।
त्यसपछि मैले भने कि मैले कान्तिपुरलाई अर्को दिन सोधेँ, भाइ तिमीहरूले चाहिँ नि यो चेक यो 4 वर्ष अगाडिको छ, 4 वर्ष अगाडिको चेक त्यो चाहिँ नि हामीसित पनि छैन, त्यो ब्याङ्कमा साटियो साटियो थाहा पनि छैन, त्यो पो बुझेर छाप्नुपर्छ। मान्छेलाई पत्रिकामा लेख्दैछ, मिडियामा लेख्दैछ त गाह्रो हुन्छ।
ठिक छ मान्यज्यू, त्यसो भए तपाईँको कुनै संलग्नता छैन त्यसमा।
सुन सुन, त्यो चेक चाहिँ नि 4 महिना 4 वर्ष पहिलादेखि पहिला काट्यो चेक, कसैले गोजा राख्यो कि झोला राख्यो कि कोठा राख्यो कि कहाँबाट त्यो बरामद भयो थाहा छैन। त्यो नाममा चाहिँ के छ भने त्यो त मलाई त्यो पनि थाहा थिएन कि 4 महिनामा 6 महिनामा कतिमा त्यो चेक त्यो खारिज हुन्छ अथवा भनौँ त्यसको डिस्क्वालिफाइड हुन्छ, मलाई त्यो पनि थाहा थिएन होइन। भाइ कतिमा थाहा हुन्छ, यो पनि अहिले पनि थाहा छैन। मेरो चेक भन्नुहुन्छ भने एउटा सरकारले काटिदिएको एउटा ब्याङ्क के अरे यो एउटा ब्याङ्कमा चाहिँ खाता खोलिदिएको छ सरकारले, एभरेस्ट ब्याङ्कमा खाता खोलिदिएको छ, त्यसबाट पैसा हालिदिन्छ, त्यसैबाट अलिअलि कार्ड रेटेर निकाल्ने हो, अरू त्यसमा त मेरो अहिलेसम्म खाता पनि छैन। अब त्यसपछि छोराको नाममा 1.5 करोडको चेक छ भनिसकेपछि उसले त्यो लिएको पनि छैन, त्यो साटेको पनि छैन, उसलाई जानकारी पनि छैन, सम्बन्धित मान्छेलाई उसले चिन्दा पनि चिन्दैन।
यसको मतलब सन्दीपको नाममा फसाउन खोजेर चेक काटेको भन्ने लाग्छ यहाँलाई।
त्यो त के हो, त्यो त हामीले अब फसाउनु खोजे के गर्नु खोजे त्यो त उहाँहरूको कुरा हो, हामीले जान्ने कुरा भएन। त्यसैले यसमा हाम्रो संलग्नता छैन। म अहिले काठमाडौँ जाँदैछु, त्यसको लागि बुझेर तपाईँहरूलाई बताउँछु है। धन्यवाद है।
कानुनलाई सहयोग गर्नु
सहयोग गरिन्छ, किन नगर्नु, कानुनलाई सहयोग गरिन्छ। अब यथार्थ कुरा त खुलिहाल्छ, त्यो थाहा हुन्छ है त।